थियो हो।
हँ?
माइलाले सुसाइड गर्दैछन् भन्दै थियो हो।
माइलाले के गर्दैछन् अरे?
तपाईँ सुसाइड गर्दै हुनुहुन्थ्यो अरे हो।
नभएका कुरा नचाहिएका कुरा कसले बकवास गर्यो फेरि?
भन्न थियो मलाई त्यहाँ तपाईँ घरमा झगडा पऱ्यो अरे हो।
परेका छैन, हाम्रा परिवार सबै समझदार छन्, त्यस्ता छैन, सब बुझ्छन्।
ए।
हाम्रो मान्छे कस्ता छन् भने सब बुझिया छन् मेरा परिवारले। अनि
ए ओके। यहाँ भन्दा थियो कहाँ तिमीले गर्दा तिमी त्यसरी बोल्यौ अनि बोलिदिएर अनि पछि यताउति अनि ऊ भयो के भन्छ उसको घरमा चाहिँ करायो भनेर भन्दै थियो त अनि।
त्यस्तोमा लाग्ने होइन, केही तिमी बोलेर कराएको छैन, तर जो फोटोहरू राखिदिएका छन् नि त्यसमा अलि आपत्ति भएको छ क्या। त्यो त सबैलाई आपत्ति हुन्छ नि फोटो, भोलि तिमीलाई पनि आपत्ति हुन्छ तिनी फोटोले। त्यही भएर त्यस्ता फोटोहरू राख्नु हुन्न कि कसैले पनि। मजाक मजाक भन्दाखेरि त टोलको त्यो सामाजिक सञ्जालमा त्यसरी कुदाउने होइन नि कसैका पनि। कसैले त पत्याउँछन् नि त फेरि, हकिकत रहेछ र विवाह भएकै हो कि बुढा पुराना जसले टिकटक चलाउन्नन् होइन, त्यस्ता मान्छेहरूले त पत्याएर हेर्छन् नि त फेरि।
हो।
यो राम्रो काम होइन क्या। यो बोल्ने कुरा ठिकै हो, बोल्न जो पनि पाइयो, तर चाहिँ यो नभएको कुरालाई चाहिँ नपऱ्यो, झुटो कुरालाई चाहिँ नपऱ्यो, मन्टा गाँस दिएर त्यहाँबाट चाहिँ त्यसरी सामाजिक सञ्जालमा दौडाएपछि त्यो त नराम्रो भयो क्या र। त्यो नराम्रो हो क्या भन्न खोजेको त्यो हो। निबिन होइन, यस्तो छ कि अब बिउलाई मैले के भन्छु भने अब तिम्रो त पुरै उमेर बाँकी छ होइन, भर्खरकी छौ, राम्री छौ, हो कि होइन? अब हामी विवाहित हो, तिमीलाई थाहा पनि छ। त्यसो भएर मैले कहाँ जानु पऱ्यो, अब मसित बिहे गर भन्ने त मैले भन्नै भएन नि त। तिम्रो त पुरै उमेर छ नि त, तिम्रो उमेरलाई दाउ लगाइदिनु त भएन नि मैले, हो कि होइन?
हो नि। हो नि, हो नि, हो नि। हो नि।
म त चाहन्छु तिम्रो चाहिँ जीवन स्वर्ग जस्तो बितोस्, म त्यस्तो चाहन्छु, म त्यस्तो मान्छे हुँ कि पाउनुभन्दा पनि ठुलो तिमी खुसी भएको त्यो हामीले देख्न चाहन्छौँ।
हो नि।
पाउनु भनेको सब ठुलो कुरो होइन के, मेन चाहिँ हृदयबाट कसैको माया पाइयो भने त्यही ठुलो कुरो हो, शरीर पाउनु मात्रै ठुलो कुरो होइन।
अब कहाँबाट जान्नुहुन्छ यस्तो कुरा? मलाई लाज लागेको कस्तो, म यस्तो लजाउने केटी नै होइन। हो हो नि, राम्रो कुरा हो नि, सही सही कुरा हो नि, एकदम पर्फेक्ट।
हो भन्नु छ शर्माजीले त्यही त।
नहाँस्नु न दिदी। युटन हेलो।
दाइ नमस्कार नमस्कार।
नमस्कार नमस्कार, के छ, आराम हुनुहुन्छ?
ठिक छ दाइ। के अरे बिउलाई राम्रो छ भन्नुभयो होइन हजुरले? अँ, ल कुन आधारले राम्रो छ भनिदिनु नि त एकचोटि, कुन एङ्गलदेखि राम्रो छ?
कसलाई बिउलाई?
अर्को कुरा थप्न आइतिर।
अँ।
होइन यस्तो छ युटर्न, अब मलाई राम्रो लाग्छ र तपाईँलाई कस्तो लाग्छ थाहा भएन, मलाई त राम्रो लाग्छ।
ए।
मलाई केही भनेको छैन र अहिलेसम्म नराम्रो त्यही त, मलाई नराम्रो भनेपछि मलाई सधैँ रिस्पेक्ट गर्छ, माया गर्छ होइन, एउटा राम्रो साथीको नजरले हेर्छ,
छैन छैन।
के सोल्टी आउनुभयो त?
त्यही काफी भयो हाम्रो लागि।
हो नि।
हेलो हेलो मालदाई, हेलो सोल्टिनी।
हजुर हजुर, नमस्कार नमस्कार।
के सोल्टी फलो गर्नु युटर्नलाई र उसलाई।
आज खुसी गराएको छु बिउ, सधैँ बिहान बिहान चिडिन्थ्यो, आज खुसी गराएको छु मैले बिउलाई, बिहान बिहान हँसाएको छु बिहान।
हो नि, हो नि।
आज कमेडियन, पुरा कमेडियन पाराले चाहिँ नभएर हँसाइदिएको छु बिउलाई, आज फ्रेस छ।
हो नि। Welcome भाइ।
मालदाईको बिहान बिहानको योगा आउनै छोडिरहेछ र बोरिङ भइरहेछ क्या आजकल।
मेरो साथमा एक डेढ महिना रहने हो भन्ने हो नि, हाम्रो बिउ चाहिँ पुरा फ्रेस हुन्छ, गाली गर्दै छोड्छ बिउ।
के सोल्टी?
मालदाईको मर्निङ योगा आउन छोडेर बोरिङ भइरहेछ।
दाइ
ए हो र?
ए पहिला तपाईँ जानुहुन्थ्यो, म थाहा छैन यार।
दाइ दाइ मालदाइ साँच्ची मलाई लभ चाहिँ नपार्नु है, अरू सबै गरे पनि लभ चाहिँ नपार्नु होला।
किन र तिमी भड्काउनु है युटर्न?
न है मालदा यस्तो न।
कस्तो भड्काउन आउने यार जे पाए।
होइन यस्तो युटर्न, अब उसको हृदय हो, उसको मन हो, उसले को कसलाई चाहन्छ, को कसलाई मन पराउँछ, उसको कुरा हो नि त, मैले केही भन्ने कुरा हो नि त। म जबरजस्ती मलाई गर भनेको छैन मैले है।
ए मेरो साथी अर्को आयो तपाईँसँग बोल्नलाई, अघिदेखि भन्दा थियो सबले। सोल्टीलाई फलो ब्याक दिनुभयो? हँ?
होइन नि दिनुभएको मालदाले।
दिनुभयो तपाईँले सोल्टीलाई फलो ब्याक, सोल्टीलाई, युटनलाई, उयो उसलाई पनि दिनु उसलाई।
तर अलिकति के गराइदियो भने युटर्न, यो अहिले हामी त हल्का रमाइलो गरेका छौँ ब्युरोमा होइन, तर यो सामाजिक सञ्जालमा अलिकति यो अलि बढी गरिदिए के, यस्तो चाहिँ किसिमका फोटाहरू त्यसरी अलि भर्खरै नराख्ने हो कि के लाग्छ तपाईँहरूलाई?
त्यही भएर अलि ढिलो राख्यो किन?
यस्तो टिप्पणी गर्नु
अलि पछि राख्नुहुन्थ्यो, हुनुपर्थ्यो।
त्यस्तो राख्नु बन्द,
राख्दै नराख्ने हो कि यो त किन राख्ने, नभएको कुरोलाई किन राख्ने?
यस्तो के दाइ के छ भने अलिकति बुझेको मान्छेले यस्तो गर्नु हुँदैन, यस्तो निच हरकत गर्नु हुँदैन भन्ने मान्छेले राख्दैन।
त्यस्तो राख्नेलाई कारवाही गर्नु
अरूको तपाईँको रिस जसले गरिरहेको हुन्छ नि त्यसले राखिरहेको हुन्छ, त्यस्तो गर्छ कि त्यस्तो व्यवहार छोडिदिनु, गर्नुलाई केही फरक पर्दैन, गर्न दिनु,
त्यही त, त्यही भनेको मैले बिउलाई पनि वास्तै यतातिर वास्तै नलिने हो भने आफै हराएर जान्छन् के बिउ, बुझ्यौ त,
त्यसमा जान्छ।
ए
आफै हराएर जान्छन् के। अब बिउले मलाई अहिलेसम्म नम्बर दिएको छैन, न हाम्रो प्राइभेटमा कुनै कुरा भएको छ, खालि फेस यही टिकटकमा मात्रै रमाइलो गरिरहेको छ। उसले यदि चाहेको भए त मलाई यदि साँच्चै नै उसले माया गर्थ्यो भने उसले मलाई नम्बर दिन्थेन। अहिलेसम्म नम्बरै दिएको छैन मलाई। ल हेर्नु, फेरि
हो नि।
त्यो टिकटकमा एउटा कन्टेन्ट मात्रै बनाएको छ, मैले बुझेको छैन।
अर्को हो नि भन्दो रहेछ। म यो फोन चलाउँदिनँ क्या, त्यही भएर टिकटक छोड्छु।
उसले चाहन्थ्यो भने होइन, वाट्सएप छ, फेसबुक छ, कैयौँ सञ्जालहरू छन् नि त, कुनैमा पनि मसित अहिलेसम्म जोडिया छैन ऊ। हाम्रो प्राइभेटमा कुनै एउटा कुरै भएको छैन अहिलेसम्म, मैले खुलेर भने आज तपाईँहरूलाई, खालि यो टिकटकमा मात्रै ड्रामा गर्छ।
क्यामेरामा आउनु रे तपाईँ, मेरो भाइले भन्ने।
मालदाइ अनि तपाईँले भिडियो कल गरे जस्तो बनाएर पनि कुदाइरहेको थिएँ है, फेस टाइम गरे जस्तो बनाएर पनि।
हो सोल्टी,
कहाँ गएको सोध्नुहोस् होला। उसले चाहिँ मसँग भने है, मैले ढाँटेको छैन अझैसम्म उसँग मेरो व्यक्तिगत रूपमा कुनै कुरै भएको छैन, खालि टिकटकमा मात्रै हामी साथी छौँ।
Oh my God, सोल्टी हो।
त्यो त मैले त हजुरलाई मेसेज गरेर चाहिँ मलाई उयो यो मेसेज हेर्नु भनेर
welcome.
अरे कम बाटो छ चाहिँ
हेर्नै भएन नि त, मैले पठाइदिरहेको छु भिडियो फेस टाइम गरे जस्तो बनाएर।
हाम्रो बिउ कम ट्यालेन्ट छन्, उनले चाहिँ जोतैसित कहाँ दिन्थिन् उनले जोतैलाई नम्बर आफ्नो कसैलाई पनि दिँदैनन् उनी। कम ट्यालेन्ट छन् उनी, मास्टर माइन्ड हुन्, मास्टर माइन्ड पुरा।
माथिमा माथि आइसिन्छ हजुर।
म मालदालाई पठाइदिन्छु कि भिडियो त्यो फेस टाइम गरे जसरी पठाइरहेको छ क्या।
हजुरको त ऊ कस्तो, हजुर त ऊ नै न फेरि
ए अँ त्यो त पठा होला नि, त्यो सामाजिक सञ्जाल गर्छ
म हजुरलाई पठाइदिन्छु, हजुरले बिउसँग पुरा फेस टाइम गरेर बोले जस्तो बनाएर उसलाई कुदाइरहेको थिएँ।
भाइ टपला त हान्नु त मलाई नि।
हो र। अँ त्यही त।
कोही काम नपाउँदो रहेछ नि, दिनभरि भिडियो बिगाएर कुदायो।
अहिले कन्टेन्ट भएको छ कि यिनीहरूलाई स्वाद भ्युस बढाउने, फलोवर्स बढाउने कन्टेन्ट पाइरहेका छन् कि भ्यूको र मेरो। अब ए उता भ्यू पनि राम्रो होस् र यता म पनि अब अलिकति चर्चामा आएको व्यक्ति होइन, अनि चाहिँ यिनीहरूलाई जोडी चाहिँ खुब चाहिन्न पर्यो अहिले, यिनीहरूलाई कुदाउनको लागि दामी भयो छ अहिले। अँ ठिकै छ, ठिकै छ, बनाउनु दियो। हामीलाई युज गरेर यसो चाहिन्न पर्यो, अगाडि बढुन्, केही छैन।
अर्को आयो मेरो साथी। के छ है, कति पछि आएको?
हेलो हेलो, नमस्कार है, नमस्कार हाई बियो मालदाई नमस्ते, सबैजनालाई नमस्ते।
नमस्ते नमस्ते।
तपाईँ भिडियोमा आउनु रे, भिडियोमा।
को म? ए म अहिले उसमा छु, ड्युटीमा छु, म अहिले आउनु पाउँदिनँ।
Thank you है सोकादिदी, thank you guys.
कमेन्ट हेर्नु नि, मालदाई दिनभर बिउलाई सम्झेर लाइफ आउन पनि बिर्से जस्तो छ अरे।
कहाँले कसले लेख्यो, कहाँ पढ्न भ्याउनु भयो कि तपाईँले?
तर मालदाले त्यो एउटा केटीले सोध्छ होइन, मालदाईले कहिलेकाहीँ होइन त्यस्तो होइन मन त पराउनु पाइयो नि भन्नुहुन्छ बिचरा। अनि त्यो ठिक छ, मालदाईले त्यस्तो नराम्रो
दीक्षाले सोधेको वाला भन भिडियो
दीक्षाले अलि त्यो कस्तो कस्तो तर कस्तो त्यो भिडियोहरू बिगारेर बनाएको छ कि मालदाई, तपाईँले पनि अलिकति ए रिकर्ड गरायो त्यसरी नबनाऊ भन्नु पऱ्यो कि दाई।
खण्ड हो नि।
मैले त भिडियो बनाएकै छु, उसमा तपाईँको बोलेरै राखेको छु मैले।
Yes, thank you.
अब हुँदैन के हेर्नुहोस्, यति चाहिँ यिनीहरूले इसारा पाएपछि त अब त्यो गराइदिन्छन् के, केही फरक पर्दैन, गराएर के हुन्छ, हामीलाई के भयो र?
केही हुँदैन दाइ, गराएर के ए दाइ केही भएको छैन, झन् तपाईँहरूको चर्चा के अरे भनौँ न एउटा प्रचार प्रसार जस्तै भएको छ दाइ, केही हुँदैन। त्यो मान्छेले भनेर उयो के भने केले गरेर
होइन, मैले त यो भनेको कि अब बिउले यस्तो हो कि बिउ एउटा अविवाहित केटी हो होइन, उसले विवाह पनि गरेको छैन, सिङ्गल छ ऊ अहिले।
उसले त जसलाई पनि त मन पराउन पाएको, उमेर चाहे उमेर धेरै भएको या कम उमेरको त्यो सम्बन्ध हुन्न नि त। उसले जसलाई पनि मन पराउन पायो कि मलाई मात्रै होइन, कसैलाई पनि उसले चाहेपछि उसको अधिकारको कुरो हो त्यो, कसैले त्यसलाई हनन गर्न हामीले पाइँदैन के। हामीले जबरजस्ती पो उसलाई गर्न भएन, उसको त त्यो मन हो नि त, कसलाई मन पार्छ कसलाई पार्दैन, त्यो कसले रोक्नेवाला को हुन्छ? हो कि होइन ल भन्नु त।
अनि हो एकदम दाइ
उसको अधिकारको कुरो हो कि। अब उसले मलाई मन पारे मैले पनि किन पारिस् भन्न मिल्दैन, उसको अधिकारको कुरो हो कि।
मिल्दैन।
बाँकी पछि गएर चाहिँ हामीले चाहिँ नपर त्यो त्यहाँसम्म पुग्ने नपुग्ने त्यो हामीले निर्णय गर्ने हो बल्ल।
Thank you dears. Please follow गरिदिनु तपाईँले।
तर बिचरा हाम्रो मालदाइलाई पो अप्ठ्यारो घडीमा आउने भयो नि त। अब हेत्तेरिको वात्तै क्यार्नु वात्तै।
दाइ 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 म एकछिन बोलाउँ दाइ। के अरे बिलले तपाईँलाई जुन माया गरिरहेछ नि, एउटा अभिभावकको हिसाबले हो कि माया गरेको, त्यो अर्को नसोच्नु ल, फेरि अर्को टाइपको माया नसोच्नु।
हजुर। अब त्यो त चाहिँ बिउले जो भन्नु
किन अर्को आयो पुरै बिरे जलन भए जस्तो।
एक मिनट, एक मिनट युटर्न, तपाईँले एक मिनट बिउ पर्ख युटर्न।
लास्ट चिडाइदिएर कि यिनीहरूले।
हजुर दाइ, हजुर दाइ।
अब तपाईँलाई मैले सामुन्ने तपाईँ बोलेर हुन्न, मैले सामुन्ने बोलाइदिन्छु बिउ यही छ। ल बिउ भन त मलाई कुन कुन आधारमा माया गर्थ्यौ भन, यहाँ सबैको सामुन्ने भन ल, अहिले त डिक्लेयर गर।
ओइ के सोधे What the ओइ युटर्नले मर्छ है केटा।
अभिभावकको रूपमा माया गर्थ्यौ ल ल ल भन्न पर्यो आज।
पक पक रुख पक।
साथी हो, क्लियर गरिदिनु पर्यो सोल्टिनी, मालदालाई क्लियर गरिदिनु पर्यो।
ए मर्यो मेरो हातबाट।
अब भनौँ मलाई अभिभावकको रूपमा हो कि या साथीकै साथ?
यो सोल्टी यो मऱ्यो कि युटर्न आज गयो पक पक भयो पक।
हो कि दाइ, कसम यो टिकटकको अभिभावक जस्तो हुनुहुन्छ नि त तपाईँ, अलिकति अग्रज, त्यो हिसाबले हो कि।
अनि तपाईँको लागि अभिभावक भएन र बिउको लागि अभिभावक,
यो ज्यालस भएको थाहा छ युटर्न, यो ज्यालस भएको
बिउ क्लियर गरिदिइहाल्नु पर्यो हौ, ढुक्क हुन्छ सबैलाई।
बिउले अभिभावक छोडी आफै अभिभावक हो बिउ, अनि बिउ एउटा आफै अभिभावक हो, अनि एउटा अभिभावकले अर्का अभिभावकलाई त मन पराउँछ त गर्छ, त स्वतः कुरो हो गर।
होइन सोल्टी, यो युटर्न ज्यालस भएको हो कि युटर्न कस्तो र नबुझ्ने। सुन्यौ, उल्टो खायो तिमीले। अचम्म खुब चिडाउनु आयो।
आफै अभिभावक
यसो मालदाइसँग सकिँदैन।
कमेन्ट आउन थाल्यो एज डजन्ट म्याटर भन्दै।
उल्टो झटाएर पाउँछ।
सोल्टिनी कमेन्ट हेर्नु त, एज डजन्ट म्याटर भन्दैछ है मालदाई मुनि कमेन्ट। अब त्यही भिडियो बनिहाल्छ होला।
ए होइन नि, झगडा होइन
मालदाईको कुरो चाहिँ मलाई अलि एजेड देखेर बिउले ए त्यस्तो अभिभावकले अभिभावकको रूपमा माया गरे हो, रेकर्ड गरायो भन्न खोज्नु भएको होइन कि। अब यस्तो हो कि माया गर्नलाई सानो ठुलो हुँदैन। 70 वर्षको मान्छेसित त 7 वर्षकी मान्छे बिहा गरेको रेकर्ड हुन्थ्यो भने हाम्रो मालदाईको त कति भर्खर अहिले भर्खर ल हो कि दाइ?
हो
ल भन्नु त।
होइन, त्यो त पाइयो, यहाँ 50-60 वर्षमा बिहा गरेर घरदाम बनाएर चाहिँ छोरछोरी पाएर बसेका रेकर्डहरू पनि छन् होइन।
अनि पाइ रेकर्ड छन्
हो नि, त्यही भएर यो युटर्न ज्यालस भएको हो के यो, त्यही भएर मैले पाइनँ भन्दैन होला।
त्यो चाहिँ दुनियाँमा जे पनि सत्य हुन्छ। तर होइन, अब बिउले कुन रूपमा भनौँ, अब एउटा हामी टिकटकमा एउटा साथी पनि हौँ होइन, सबैले अब कसैले दिदी बहिनीको नजरले हेर्छन्, कसैले चाहिँ छोरछोरीको नजरमा हेर्छन्, कसैले चाहिँ साथीको नजरमा हेर्छन्, कसैले के को नजरमा हेर्छन्। स्त्रीका धेरै रूप हुन्छन् होइन, लग्ने मान्छेका पनि धेरै रूप हुन्छन्। त्यही भएर आफ्नो आफ्नो चोइस हो कि कसले कस्तो नजरमा हेर्ने, त्यो आफ्नो थिङ्किङको कुरो हो, आफ्नो मनको कुरो हो। त्यही भएर
अनि तर मालदाई रुद्र रूपमा आएको त पहिलोचोटि हो नि त होइन? मालदाई ए सबैसँग त्यस्तै हिँड्नु भएको होइन नि त। अब कसैसँग झ्याप्पै मन गयो भने त हो कि नि त, अब के गर्न सकिन्छ त?
होइन, मेरो जानी भन्दा पनि अब म हुन त
उसलाई तान्छु फेरि नरिसाउनु है, उसले डिपी चेन्ज गर्छ है, म तान्छु ल। यसो चिडाउनु नरिसाउनु ल।
कसलाई कसलाई तान्नुहुन्छ?
के भन्छ, कहाँ गयो तिमी?
ए अस्ट्रेलिया।
यसो के माल दाइ, मेरो गाउँको हो भ्यू, त्यही भएर मैले तपाईँलाई सचेत गराइदिएको के दाइ।
यस्तो धेरै भड्काउनु
सच हो के दाइ, तपाईँलाई मैले सचेत गराइदिएको होइन।
के अरे माया तपाईँले पत्याउनुहुन्छ यिनीहरूले भनेको?
होइन युटर्न यस्तो हो कि मैले धेरै केही सोचेको होइन, मैले यति सोचेको छु, म नेपाल गएँ भने बिउसित सुन्नुहोस् मेरो कुरा, अब मेरो कुरा सुन्नुहोस्, मलाई बोल्न दिनु।
भन्नु दाइ, भन्नु।
अब म नेपाल गएँ भने हामी चाहिँ बिउसित भेट गर्ने, एउटा म्युजिक भिडियो बनाउने हामीले सँगै, मैले त्यति सोचेको छु, त्यहाँभन्दा बढी केही पनि सोचेको छैन है अहिले। एउटा म्युजिक भिडियो हामी सँगै बनाउने हो दुइटाले, यति।
तर मालदाई छिटो जानुपर्छ है नेपाल, किनभने हिजो ज्योतिषीले
उसलाई भनेको मैले टर्टल ल अब डिपी चेन्ज गर्नु नाम पर्दैन।
सोल्टिनीलाई छिटै विदेश जाने युग छ भनिरहेछ।
तपाईँलाई कुन डिपी राख्छु नि त्यही राख्नु।
अनि
एसएस अस्ट्रेलिया के छ, सन्चै हुनुहुन्छ?
एसएससी बोल्छु न, किन नहोला।
हजुर दाइ, ठिक छ, ठिक छ। तपाईँ के छ खबर?
Good morning, good morning. कति
Hello view, hello everyone guys.
हेलो हेलो।
सुत्नु भएको छैन मलाई, कस्तो मलाई त्यो सबै बाहिरको युएसए जस्तो लाग्छ, सुत्नु भयो सुत्नु भएन भन्नुलाई। आज थाहा छ टोयोटाले भिडियो पनि देखाउनु भएको, यहाँ कत्रो बोलेको हामी।